प्रश्न छ, मेरो जीवनमा यति धेरै दुःख भोगेको छु, यति धेरै दुःख अनुभव गरेको छु मैले, यो दुःख मलाई मात्रै किन? के मेरो भाग्य बिग्रेर दुःख भएको हो कि? मेरा ग्रह दशाहरू बिग्रेर मैले दुःख पाएको हुँ कि? अथवा मैले काम गर्न नजानेर दुःख पाएको हुँ कि? के कारणले होला मैले यति धेरै दुःख पाएँ? सुन्दर प्रश्न छ। सबैले यही अनुभव गर्छन्। सबैलाई लाग्छ कि मैले दुःख पाएँ, अरूले पाएनन्, अथवा अरूले भन्दा बढी दुःख मैले भोगेको छु, मैले दुःख पाएको छु। यो भाव सबैको रहन्छ। किन त्यस्तो हुन्छ भने आफ्नो दुःख ठुलो लाग्छ, आफूले जे भोग्यो त्यो ठुलो लाग्छ। अर्काको दुखाइ त मैले अनुमान गर्ने मात्रै हो नि, आफ्नो दुखाइ पो थाहा हुन्छ त। जे थाहा हुन्छ त्यही ठुलो लाग्छ, स्वाभाविक हो। तर बुझ्नुपर्ने कुरा के हो भने नि, भाग्य बिग्रिएर दुःख पाउने होइन, ग्रह दशा लागेर दुःख पाउने पनि होइन। सबैभन्दा बढी भाग्यमानी भएर चाहिँ दुःख पाउने हो। जसले दुःख पायो त्यो व्यक्ति भाग्यमानी हो, जसले दुःख पाएन बिचरो अभागी। भाग्यमै नभएपछि के लाग्छ, अभागीहरूको त हिसाबै छैन। त्यसकारण यदि जीवनमा दुःख पाउनु भएको छ भने खुसी भए हुन्छ कि म सबैभन्दा भाग्यमानी रहेछु, अरूले भन्दा बढी दुःख पाएँ, अरूभन्दा बढी भाग्यमानी। किनभने नि दुःख प्रगतिको यो कच्चा पदार्थ हो। दुःख नपाइकन कुनै पनि व्यक्तिले प्रगति गर्दैन। बिना चुनौती मानिस अगाडि बढ्नै सक्दैन। दुःख पाए यसको अर्थ चुनौती आए जीवनमा, र चुनौती नभएको जीवन पनि जीवन हो। जसको जीवनमा चुनौती छैन त्यो त अकर्मण्य हुन्छ, कामै गर्नु परेन नि, कामै गर्नु परेन, प्रगतिको कुरै छैन। उसले त जीवनमा केही सिक्दै सिक्दैन। जे पनि हामीलाई सिकाएको छ, केही जानेका छौँ, दुःखले गर्दा सिकाएको छ। दुःखको कारणले हामीले सिकेका छौँ, जानेका छौँ। दुःख अथवा प्रतिकूल अवस्था सिर्जनाको जननी हो, आमा हो। यदि प्रतिकूलता हुँदैन थियो भने कुनै चिज सिर्जना नै हुँदैन थियो। जम्मै कुरा मैले भने जस्तो छ, अब मैले के सिर्जना गर्नु पर्यो र के काम गर्नु पर्यो र? जे जे सोच्यो त्यो त्यो पुगेको छ, जे माग्यो त्यो पाएको छ, आफूले किन काम गर्नु पर्यो र? त्यो व्यक्ति त अत्यन्तै कमजोर हुन्छ। जनावरहरूलाई हेर्नुहोस् न, घरमा पालेको जनावर र जङ्गली जनावरमा कति फरक रहन्छ। जङ्गली जनावरले सबै आफ्नो व्यवस्था आफू गर्नुपर्छ, आफ्नो सुरक्षा आफू गर्नुपर्छ, कति फुर्तिला हुन्छन्। घरपालुवा जनावरलाई हेर्नुहोस्, सानो कुरा पनि हेऱ्यो भने हामी पत्ता लगाउन सक्छौँ। घरमा पाल्ने पुरानो घरपालुवा कुखुराहरूलाई हेर्नुहोस्, अनि अहिले नयाँ विकासे कुखुरा ब्रोइलर कुखुराहरूलाई हेर्नुहोस्। घरको कुखुरालाई के जाडो के तातो, जस्तो मौसम छ बस छ। कारखानामा पालेका कुखुराहरूलाई तातो चिसो मिलाउनुपर्छ, जाडो महिनामा तातोको व्यवस्था गरिदिनुपर्छ र तिनीहरूको फुर्ती हेर्नुहोस्। घरका कुखुराहरूलाई समाउन कठिन हुन्छ, भाग्छन्।
ब्रोइलर कुखुराहरू हेर्नुहोस्, कुनै प्राणै छैन जस्तो। जसले सुविधा पायो नि, सुविधा पाएपछि त व्यक्ति एक प्रकारको पक्षघातमा उपलब्ध हुन्छ, हिँड्नै सक्दैन, चल्नै सक्दैन, केही गर्न नसक्ने स्थितिमा पुग्छ। एउटा बिरुवालाई हेरौँ, जुन बिरुवा हावा पानीमा प्राकृतिक अवस्थामा हुर्केको छ, त्यो बिरुवालाई ठुला ठुला हुरीले पनि ढाल्न सक्दैन। जुन बिरुवालाई हावा पानी जति चाहिन्छ त्यति मात्रै दियो, बचायो, हुरीले ढाल्ला कि भनेर वरिपरिबाट बार लगायो, हावा आउन दिएन, हावाले ढाल्ला भनेर। त्यसरी हुर्काएको बिरुवा कुनै दिन बार हटाइदियो भने सानो हावाको झोकाले पनि ढालिदिन्छ। त्यसकारण प्रतिकूल अवस्था हाम्रो शक्ति हो, हाम्रो बल हो। हामीभित्रको शक्ति प्रतिकूल अवस्थाले जगाइदिन्छ। प्रत्येक व्यक्तिले क्षमतै क्षमता लिएर जन्मेको छ। मानिसभित्र यति सम्भावना छ भन्नै सकिन्न। जे पनि हुन सक्छ मानिस अत्यन्तै ठुलो सुरवीर पनि हुन सक्छ, कातर पनि हुन सक्छ। असली कुरा उसले केलाई जगायो भन्ने हो। आफ्नो वीरतालाई जगाउनको लागि, आफ्नो कुशलतालाई जगाउनको लागि, आफ्नो क्षमतालाई जगाउनको लागि प्रतिकूल अवस्था चाहिन्छ। अनुकूल अवस्थामा कसैले सिक्दै सिक्दैन, सिक्ने आवश्यकतै पर्दैन, किन सिक्नु नि? शरीरलाई पनि जति चलायो, जति प्रतिकूल अवस्थामा लिएर गयो, त्यति शरीर बलियो हुन्छ। शरीरलाई अनुकूल बनाएर सुताइरह्यो एक ठाउँमा भने मानिस बिरामी हुन्छ, उठ्न पनि नसक्ने हुन्छ केही समयपछि। उसको लागि आफ्नै शरीर भारी हुन्छ, आफ्नै शरीर बोकेर हिँड्न नसक्ने स्थिति हुन्छ। तर जुन मानिसले आफ्नो शरीरलाई प्रतिकूल अवस्थामा लिएर गयो, दुःख गर्यो, मेहनत गर्यो, त्यसले आफ्नो शरीर होइन अरूका शरीर पनि बोकेर हिँड्नुहुन्छ आरामसँग, ठुला ठुला भारी बोकेर हिँड्न सक्छ। जसले मेहनत गरेन, दुःख गरेन, शरीरलाई श्रम गराएन, त्यो व्यक्तिलाई आफ्नो शरीर बोकेर हिँड्न कठिन हुन्छ। त्यसकारण कहिल्यै पनि दुःखसँग डराउनु हुँदैन। दुःखसँग डराउने व्यक्ति त अभागी हो। जो दुःखसँग डरायो, प्रगति हुन डरायो। अब त्यो मलाई प्रगति चाहिँदैन भन्नु हो, म विकसित हुन्न भन्नु हो, म बलियो हुन्न भन्नु हो। बाहिरबाट आउँछन् नि घटनाहरू, प्रभाव पर्छन्, कति राम्रा घटना कति नराम्रा घटनाहरू घट्छन्। हरेक नराम्रा घटनाबाट जुत्दै जुत्दै गयो, अब त्यो व्यक्तिलाई नराम्रा घटनाले छुँदा पनि छुँदैन। सधैँ लडाइँ गरिराखेको त हो, यस्ता घटना सधैँ घटिराखेको हो, के मतलब? तर जुन व्यक्तिले आफ्नो रक्षा गर्यो घटनाहरूबाट, नराम्रो नहोस् नराम्रो नहोस्, राम्रो राम्रो मात्रै खोज्यो, त्यो व्यक्तिलाई सानो घटनाले पनि दुखी बनाउँछ। यो जीवनमा हामीले बुझ्नुपर्ने के हो भने अनुकूल परिस्थिति नआए पनि ठिक छ, सुखका दिन नआए पनि चल्छ, तर दुःखका दिन नआई चल्दैन। दुःखका दिन नआइकन हुँदै हुँदैन प्रगति गर्नको लागि। मलाई सुख मात्रै चाहियो भनेर भन्नु म प्रगति गर्दिनँ है भन्नु हो। म जस्तो छु त्यस्तै रहन्छु, म उँधो गतितिर जान्छु भन्ने हो भने सुख खोजौँ, उभो गतितिर जान्छु, माथितिर जान्छु भने दुःख खोजौँ। त्यसकारण जसको जीवनमा दुःख आयो त्यो भाग्यमानी। जसले मेरो जीवनमा दुःख आयो भनेर गुनासो गर्छ अभागी त्यो, के लाग्छ त्यसलाई? केही उपाय छैन। ईश्वर चाहन्थ्यो, प्रकृति चाहन्थ्यो उसको उन्नति होस्, त्यसकारण दुःख पठायो। अब ऊ चाहन्छ दुर्गति, भन्छ दुःख नाइ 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 चाहिँदैन। आउन दिनुहोस् दुःख, आउन दिनुहोस् चुनौती। एक एक चुनौतीसँग लड्दै जाने, आफ्नो क्षमता बढाउँदै जाने। जति चुनौतीसँग लड्दै जान्छौँ त्यति चुनौतीसँग लड्ने क्षमता बढ्दै बढ्दै जान्छ।
गरेरै क्षमता बढ्ने हो के? त्यत्तिकै जन्मजातै कोही कुनै पनि व्यक्ति क्षमतावान हुँदैन। सबैले सङ्घर्ष गरेकै छन्। जसले जति सङ्घर्ष गर्यो त्यो त्यति ठुलो, त्यति सक्षम, त्यति कुशल। जो सङ्घर्षसँग डरायो, काम गर्न डरायो, दुःखसँग डरायो, त्यो व्यक्ति असक्षम, कमजोर, यति मात्रै हो। बुद्धिमान व्यक्तिहरू जब जब चुनौती आउँछ खुसी हुन्छन्, जब जब प्रतिकूल अवस्था आउँछ खुसी हुन्छन्। वाह, फेरि मेरो आफ्नो क्षमताको प्रयोग गर्ने अवसर पाएँ, हेरौँ मेरो क्षमता कति छ, अब म आफूलाई जाँच्छु, आफूलाई जाँच्ने मौका पाएँ, हेरौँ अब यो लडाइँ के गर्छु, जित्छु कि जित्दिनँ। उनीहरूले त त्यसलाई परीक्षाको रूपमा लिन्छन्, आफ्नो जाँचको रूपमा लिन्छन्। बुद्धिहीन व्यक्तिहरू डराएर भाग्छन्, मलाई चाहिँदैन बाबा यो प्रतिकूल परिस्थिति, मलाई दुःख आयो चाहिँदैन। आज संसारमा कुन चाहिँ व्यक्ति छ जुन व्यक्ति दुःख नगरिकन प्रगतिको शिखरमा पुगेको होस्? हेरौँ, प्रगति गर्ने मानिसहरूको जीवनी पढौँ एकपटक, उनीहरूको जीवनलाई गहिरिएर हेरौँ। आज जुन जुन व्यक्तिहरूको नाम छ तिनीहरू कसरी त्यो नाममा पुगे, त्यो नाम कसरी कमाए हेरौँ। कति ठुलो सङ्घर्ष छ, कति ठुलो प्रतिकूल परिस्थितिबाट आएका छन्, त्यत्तिकै ठुलो भएका छन्। कोही कुनै मानिस ठुलो हुन सकेका छ? आज सम्पन्न व्यक्तिहरू, धनी व्यक्तिहरू कुनै बेलामा खाना नपाउने थिए, अरूले दिएको खाना खानुपर्ने अवस्था थियो। आज ठुलो ठुलो पदमा पुगेका व्यक्तिहरू, पहिला पढ्दाखेरि अर्काको घरमा भाँडा माझेर पढ्ने मान्छेहरू आज शिखरमा पुगेका छन्। हेर्नुहोस्, हाम्रै देशमा तपाईँ हेर्नुहोस्, पहिलाका धनी राजा महाराजाहरूको हाल हेर्नुहोस्, पहिलेका राणाजीहरूको स्थिति हेर्नुहोस्। अहिले सबै मान्छे कहाँ शिखरमा छन् र? कति मानिसहरू कमजोर भइसके, छैन सम्पत्ति। पहिला राजा महाराजा भएका मानिसहरू अहिले खाना लाउन धौधौ छ। तर पहिला केही नभएका रैतीहरू आज सबभन्दा माथि धनी भइसके। किन? अनुकूल परिस्थिति जसको थियो त्यो तल झर्यो, जोसँग प्रतिकूल परिस्थिति थियो त्यो माथि उठ्यो। त्यसकारण म कमजोर छु भनेर डराउने होइन, कमजोरीलाई सबलतामा बदल्ने प्रयत्न चाहिँ गर्ने, प्रयास गर्ने। चुनौतीलाई स्वीकार गर, लक्ष्य भेटिन्छ। लक्ष्य भनेको के हो? जीवनमा आउने लक्ष्य भनेको के हो? चुनौती हो। चुनौती नै लक्ष्य हो। चुनौतीलाई भेदन गर्नु छ, अगाडि बढ्नु छ। चुनौतीलाई स्वीकार गर, लक्ष्य भेटिन्छ। विकल्पलाई खुल्ला गर, बाटो देखिन्छ। हर एक विकल्प प्रयोग गर्नुपर्छ चुनौतीको सामना गर्नको लागि। एउटा मात्रै बाटो छैन। दुःख पाएँ भनेर रुनु पर्दैन। त्यो दुःखलाई चिरेर अगाडि बढ्ने हजारौँ बाटोहरू छन्। एउटा ढोका बन्द भयो, अर्को ढोका छ, अर्को बन्द भयो, अर्को ढोका छ। खोज्ने प्रयत्न गरौँ, विकल्पलाई खोजौँ। रोएर बस्ने होइन, मलाई मात्रै दुःख पर्यो भनेर बस्ने होइन। मैले बल्ल अवसर पाएँ, चुनौती पाएँ, यो चुनौती सामना गर्ने विभिन्न विकल्पहरू होलान्, म विकल्प खोज्छु, उपाय खोज्छु, अगाडि बढ्नुपर्छ। होइन भने डराउनेलाई समयले पछि ठेलिदिन्छ। जो डरायो त्यो व्यक्ति पछि गयो, धकेलियो पछाडि, अगाडि बढ्न सकेन, उसको प्रगति रोकियो। कहिल्यै पनि दुःखसँग डराउनु हुँदैन। जो दुःखसँग डरायो त्यो व्यक्तिले कहीँ पनि प्रगति गर्न सक्दैन। यहाँ ध्यान गर्न आउनुहुन्छ, अलिकति प्रतिकूल अवस्था भयो डराउनुहुन्छ। गुरु ध्यानमा म भित्र गएँ तर कस्तो डर लाग्यो, कहाँ पुगेँ पुगेँ म त हराएँ म त। ध्यान भनेकै हराउनु हो नि, समाउनलाई ध्यान गर्ने हो र आफू मेटिनलाई ध्यान गर्ने हो, आफू पुरै पग्लिनलाई ध्यान गर्ने हो, आफू हराउने हो। यही मेरो हुनु त छ नि गडबड, म भरै सारा समस्या त हो नि। जहाँ म छु त्यहाँ मेरा छन्, म र मेराको द्वन्द्वमा जीवन दुखी भइरहेको छ। यो मलाई नै मेटाइदेऊ, मलाई चढाइदेऊ, आफूलाई चढाउनु, आफूलाई गुमाउनु हो ध्यान, समाउनु कहाँ हो र? तर अलिकति पनि आफू हराएको स्थिति हुन्छ, व्यक्ति आत्तिन थाल्छ, कातर छ नि, प्रतिकूल परिस्थितिसँग डराउँछ। त्यस्ता व्यक्तिको लागि ध्यान होइन। म बार बार भन्छु, ध्यान त सुरवीरहरूको लागि हो, ध्यान बहादुरहरूको काम हो। कायरहरूले ध्यान गर्न सक्दैनन्। ध्यान मात्रै होइन, बाहिर प्रगति पनि गर्न सक्दैनन्। बाहिर प्रगति गर या भित्र प्रगति गर, दुईटै अवस्थामा प्रतिकूलतासँग लड्न सक्ने क्षमता हुनुपर्छ, साहस हुनुपर्छ, आँट हुनुपर्छ। पर्यो भने मर्नु पर्यो भने पनि मर्छु, तर म अगाडि बढ्छु भन्ने हिम्मत हुनुपर्छ। यो हिम्मतले अगाडि जीवनमा बाहिर पनि प्रगति गराउँछ, अन्तर जगतमा भित्र ध्यानमा पनि प्रगति गराउँछ। जो डरायो त्यो त पछाडि पर्यो। प्रतिकूल अवस्थासँग डरायो, दुःखसँग डरायो, पछि गइहाल्यो नि। त्यसकारण दुःख मलाई जीवनमा आयो भनेर मलाई मात्रै दुःख आयो रे, मैले जति जीवनमा दुःख भोगेँ कसैले भोगेन। मेरो भाग्य बिग्रिया हो, ग्रहदशा बिग्रिया हुन्, मलाई यति दुःख भोग्नु पर्यो मैले, के भएको मलाई? केही भएको होइन। तपाईँका ग्रहदशा सप्रेका हुन्, तपाईँका भाग्य सप्रेको हो। के गर्नु, भाग्यमानीहरूले दुःख पाउँछन्, तपाईँले पाउनुभयो, तर पनि गुनासो छ। हेर्नुहोस् त, यो भन्छ नि, भाग्यले दिन्छ, आफ्नो कर्मले हर्छ। यही हो, भाग्यले त दिएको हो। जसलाई सुख बनाउने, सुखी हुने, सम्पन्नतातिर अगाडि जाने अवसर भाग्यले दियो, त्यसलाई दुःख ठानेको छ। हामीले अलिकति पनि सुख अनुभव गरेका छौँ भने कहिले गरेका छौँ याद गर्नुहोला ल। जुन बेलामा जीवनमा धेरै ठुलो चुनौती आएको थियो र त्यसको सामना गरेर त्यसलाई जितेँ, म अगाडि बढेँ, त्यो बेलामा वाह क्या मैले गरेँ, कस्तो आनन्द आउँछ। त्यहाँ छ आनन्द। लुकेर हिँड्नुमा आनन्द छ र? जहिले जहिले पनि हामीले दुःखलाई सामना गरेका छौँ र दुःखलाई जितेका छौँ, अगाडि बढेका छौँ, त्यही बेलामा सुखको अनुभव गरेका छौँ, गर्वको अनुभव गरेका छौँ। वाह मैले यस्तो पार गरेँ है, सक्दिनँ भनेको कुरा पनि मैले गरेर देखाइदिएँ, गरेँ मैले त। कत्रो आत्मसम्मान हुन्छ, तृप्ति हुन्छ जीवनमा, सन्तुष्टि आउँछ। र जीवनमा सन्तुष्टि तृप्ति आउने अवसर आएको थियो, हामीले छोड्यौँ। सुखको अवसर आएको थियो। जहाँ पनि सुख पछाडि दुःख हुन्छ, दुःख पछाडि सुख हुन्छ। जुन व्यक्तिले सुख खोज्यो त्यो व्यक्ति दुःखमा गयो भन्ने बुझ्नुहोस्, किनभने सुखको उतापट्टि त दुःखै छ। जसले सुख खोज्यो उल्टो छ हिसाब, सुख खोज्ने व्यक्ति दुःखमा जान्छ सिधा सिधा, किनभने दिन पछाडि त रातै छ। जसले दुःख खोज्यो त्यो व्यक्तिले चाहिँ सुख पायो, किनभने रात पछाडि दिन छ। जान्ने व्यक्तिहरूले दुःख रोज्छन्, सुख होइन। जान्ने व्यक्तिहरूले काम रोज्छन्, श्रम रोज्छन्। मैले बिहानदेखि बेलुकासम्म घोटिनु पर्यो, काम गर्नु पर्यो, रुने व्यक्तिहरू अभागी हुन्। भाग्यमानी ती हुन्, दिनभरि काम गर्न पाएँ मैले, वाह आज पनि मेरो शरीर तन्दुरुस्त हुने भयो, मेरो व्यायाम पुग्यो दिनभरि। दिनभरि श्रम गर्ने मान्छे हेर्नुहोस्, बेलुका सुत्न पाएको छैन, लुटुक्क निदाउँछ, कस्तो मिठो निन्द्रा। तर जसले दिनभरि सुख खोज्यो, श्रमसँग डरायो, मैले काम गर्नु पर्यो भनेर रुन थाल्यो, काम नगरिकन बस्यो, राति निदाउन सक्दैन, अब छटपटी छटपटीमा रात जान्छ। उसको सुख त गयो। बेलुका लुटुक्क निदाउँदाखेरिको आनन्द हेर्नुहोस् त, थकाइ लागेको छ, दिनभरि काम गरेको छ नि, झ्याप्प बिस्तारामा गयो मस्त सुत्दाखेरिको आनन्द। जसले श्रम गरेको छ त्यसलाई थाहा छ त्यो आनन्द कस्तो छ भनेर। कसलाई थाहा त्यो एउटा भरियाको सुख, एउटा भारी बोकेर उकालो चढ्ने व्यक्ति जहाँ चौतारीमा भारी बिसाएर खुइया गर्दाखेरिको मजा त्यसलाई मात्र थाहा हुन्छ, अरूलाई के थाहा, के थाहा त्यो आनन्द कस्तो हुन्छ भनेर। जसले दुःख गर्छ सुख उसैको पोल्टामा छ। तर हामीले सुखको परिभाषा नै गलत लगायौँ। हामीले ठान्यौँ चुपो लागेर बस्न पाउनु सुख हो, काम नगरिकन बस्न पाउनु सुख हो। यो परिभाषा नै गलत हो। काम पाउनु चाहिँ सुख हो। काम गर्न जसले पायो त्यो व्यक्ति सुखी, जसले काम गर्ने अवसर पाएन त्यो व्यक्ति दुखी। हामीले दुःख र सुखको परिभाषा गलत लगायौँ। लौ त काम नगरिकन बस्न देऊ न त, ल तपाईँलाई काम नगरिकन बस्दा चाहिँ सुख रहेछ, ल बस्नुहोस्। त्यसो भए दिनभरि घर बस्नुहोस्, जे जे खान मन लाग्छ खानुहोस्, दिनभरि घर बस्नुहोस्। एक महिना त्यसरी राख्यो भने अनि थाहा हुन्छ सुख के रहेछ दुःख के रहेछ भनेर। हात खुट्टा कुँजो हुन्छन्, बाहिरभित्र पनि गर्न नसक्ने हुन्छ राखिदियो भने। आज हामीलाई बचाएको छ, दुःखले बचाएको छ। म आज बाँचेको छु भने पनि दुःखको कारणले बाँचेको छु, दुःख नपाएको भए मरिसक्ने अस्ति नै। सुखको अनुभव गराएको छ दुःखको कारणले छ, शान्ति आएको छ दुःखकै कारणले छ। अब त्यही दुःखलाई गाली गर्ने, मैले दुःख पाएँ रे, ओहो, जो दुःखसँग डरायो त्यो त मृत्युतिर अगाडि बढ्यो। केही नगरिकन सित्तै केही पाइन्छ र? यो जगत कर्मको लागि बनेको हो। त्यही भएर जान्ने व्यक्तिहरू भन्छन् मनुष्य योनि कर्म योनि, काम गर भन्ने बेलामा कर्म योनि भन्ने, अनि कर्म आयो भने डराएर भाग्ने, दुःख आयो मलाई भन्ने, काम गर्ने अवसर पाएपछि बाबा मैले ल कस्तो दुःख पाएँ। जान्ने व्यक्तिहरूले के भने यो योनि नै कर्म योनि हो, मनुष्य योनि। बाबु जे चाहिन्छ काम गर, गरे पाउँछौ नगरे पाउँदैनौ। यहाँ आशीर्वाद दिएर केही हुनेवाला छैन, तथास्तु भनेर केही पाउनेवाला छैनौ, आश नगर तथास्तुको। यहाँ आजसम्म तथास्तु भनेर कसैलाई केही भएको त छैन, भएको छ भने भनौँ। जतिसुकै पूजा प्रार्थना गर्ने व्यक्ति होस्, नगरिकन खान पाउँदैन। जतिसुकै भगवानको प्रार्थना गर्नुहोस्, प्यास लागेको बेला भगवान एक गिलास पानी ल्याइदेऊ न, कुनै भगवानले आएर पानी ल्याएको उदाहरण छैन। तपाईँ आफै जानुपर्छ, तपाईँ जस्तै मान्छे चाहिन्छ। भगवान पनि आउँछ भने मानिसको रूपमा आउँछ, कर्मको रूपमा आउँछ। त्यत्तिकै भगवान अवतरित हुने होइन, मानिसलाई नै माध्यम बनाएर तपाईँलाई सहयोग गर्छ ईश्वरले, गर्छ भने। त्यसकारण कर्म सर्वोपरि हो, काम सर्वोपरि हो। कामसँग नडराउने, कर्मसँग नडराउने है। दुःख पाउनु भाग्यमानी हो। जसले दुःख पायो त्यो भाग्यमानी, जसले दुःख पाएन त्यो अभागी व्यक्ति।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।